नोभेम्बर 23 शनिबार हो आज। यति बेला ठ्याक्कै 10 बज्यो अनि मलाई बिहान बिहानै चाउमिन खान मन लागेको छ। नेपालमा जस्तै लुगा धुँदैछ वासिङ मेसिनले, अनि चाउमिन खाने, त्यसपछि खाना रेडी भइसक्यो, खाना मात्रै, त्यसपछि तरकारी पकाउने अनि खाना खाने र आजको दिन यसरी नै सुरु हुन्छ। हैट, लास्टै चिसो हावा चलिरहेको रहेछ। अब म हिँडेँ चाउमिन किन्नलाई। यो जुन जुत्ता लगाएको छु मैले तल, यो जुत्ता चाहिँ सिनबाट मगाएको हो। खासमा यो त लेडी जुत्ता पो रहेछ, त्यही भएर लाउन छोडेको। अब आज चाहिँ दोकानसम्म जाँदा लगाइदिउँ भनेर। के पानी परेको थियो क्या राति? हो त रहेछ है, पानी परेको रहेछ। मेरो साइकल यहाँ राखिदिएको छु। यो अति नै खियाले खायो क्या मेरो चेन बाहिर राख्दा राख्दा, त्यही भएर ओतमा राखिदिएको। घाम लागिरहेको रहेछ। ल चस्स नाइस, आजको दिन दामी छ। ठ्याक्क यहाँनिर 7-Eleven छ, त्यहाँ किन्छु। 160 रुपियाँ पर्ने चाउमिन, नेपाली चाउमिन। त्यसमा कलर पनि चाहिँ नेपाली आउँछ, सोया सस के भन्छ, अनि त्यसैलाई भुटेर चट्ट खाने हो। यो रुखको पातहरू चाहिँ अब लगभग झर्ने बेला भइसक्यो, जाडो महिना सुरु भइसक्यो। हिउँ पर्न थालेपछि अथवा माइनसमा टेम्परेचर जान थालेपछि यो पातहरू रहँदैन। ल यही हो 7-Eleven। घाम टलक्कै लाग्यो त। ल डोकोमो बिल्डिङ यही हो। यही चाउमिन चाहिँ बनाएर खाने हो। 3टा प्याकेट हुन्छ अनि मसला पनि त्यहीँ हुन्छ, केही हाल्नै पर्दैन, जस्ट प्याज हाल्ने अनि अरू केही गेडागुडी छ भने हाल्ने, सागपात हाल्ने, बेस्ट हुन्छ। मनपर्छ मलाई। हिजो राति साग आलु पकाइदिएको थिएँ, भातै खाएनछ भाइले। रुमभरि टाइगरै टाइगर छ, मासु बिना भातै खाँदैन केटाहरू। अब यही सागमा हालिदिन्छु चाउमिन। मैले भर्खरै जुन चाउमिन ल्याएँ त्यो चाउमिनमा चाहिँ 3टा प्याकेट हुन्छ अनि 3टा मसला हुन्छ अनि रेडिमेड हो क्या। ल 160 को नेपाली चाउमिन तयार भयो। ल चाउमिनको फाइनल लुक्स यस्तो छ। अब तोड्ने हो। आजको मौसम मजाले खुलेको छ। What a wonderful day is today. साग भन्दा नि बाघले खाने चिज दिनु त। बाघले खाने चिज के हो भन्नु त दिदी?
बाघले खाने चिज मलाई थाहा भएन। के को मासु भन्नु?
चिकन। चिकन दिनुहुन्छ दिदीले। बाघले केही खाँदैन, सिधै चिकन खान्छ।
चिकन मात्रै खान्छ बाघले?
अनि एउटा यो मसला नि चाहियो मलाई, अदुवा लसुनको पेस्ट, 750 वाला होइन?
700।
सन्चै हुनुहुन्छ दिदी? आराम हुनुहुन्छ?
आरामै भाइ।
दिदी भिडियोमा आउनु लजाउनुहुन्छ क्या? अहिले भरे हालिदिन्छु। के गर्नु, रुममा बाघ नै बाघ छन्, देखिहाल्नुभयो, सागसँग भात खाँदैनन्। चारजनालाई यहाँ अब बाघ हालिदिन्छु। म पनि बाघ त बाघै हो, तर मलाई हरियो सागपात पनि चल्छ। म परे हरियो सागपात चल्ने बाघ, मेरो रुमको 3जना भाइ परे मासु बिना भात नखाने बाघ। ल चारजना बाघलाई बराबरी मासु राखिदिइसकेँ। अब म चाहिँ हल्का भुजा खान्छु। एकजना भाइ कामबाट आएर सुतिरहेछ, दुईवटा भाइ आउँदैछ कामबाट। ल कराईमा रहेको रलबल ग्रेभीमा आफ्नो भागको आधी मासु हालेर भुजासँग खाँदैछु। को को हुनुहुन्छ कराईको ग्रेभीमा हल्का भात सात अथवा भुजा चिउरा मिसाएर खाने? म मात्रै पक्कै होइन होला है। मजा लाग्छ जे होस्।
सन् 2023 गत वर्ष मात्र विश्व स्वास्थ्य सङ्गठन WHO ले विश्वले कोरोना भाइरसलाई जितेको घोषणा गरेको थियो। यद्यपि अझै पनि कोरोना भाइरसबाट मानिसहरू संक्रमित बनिरहेका छन्। सन् 2019देखि 2022 बीचमा कोरोना भाइरसले विश्वमा आतङ्क नै मचाएको थियो। त्यति बेला कोरोना भाइरस विरुद्ध कुनै पनि औषधि र खोप बनेको थिएन, जसले लाखौँ मानिसहरूले ज्यान गुमाउन पुगेका थिए। तर यति बेला भने हामी सबैजना भ्याक्सिनेटेड भइसकेका छौँ र कोरोना विरुद्धको खोप पनि लगाइसकेका छौँ, जसकारण यति बेला कोरोनाको असर कम भएको छ, तर सङ्क्रमितहरू अझै पनि छिटपुट रूपमा बढिरहेका छन्। जापान टुडेले आज मात्र एउटा समाचार प्रकाशित गरेको छ, जहाँ भनिएको छ कि जापानमा कोरोना भाइरस सङ्क्रमित हुनेको सङ्ख्या 9406 पुगेको छ। यी चाहिँ सक्रिय बिरामीहरू हुन्, जसलाई जापानका 5000 मेडिकल सङ्घ संस्थाहरूले उपचार गरिरहेका छन्। जापानको स्वास्थ्य मन्त्रालयले पनि यति बेला जापानमा 9406 जना सक्रिय कोरोना भाइरसबाट सङ्क्रमित बनेका मानिसहरूको उपचार भइरहेको जानकारी दिएको छ। जापानको स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विशेष गरी वृद्ध वृद्धाहरूमा घातक हुने भएकाले फेरि पनि कोरोना विरुद्धका खोप र भ्याक्सिनहरू लगाउनमा पुनर्विचार गरिनुपर्ने बताएको छ। म यति बेला जापानको कुनै एउटा जापानिज ल्याङ्ग्वेज स्कुलमा अध्ययनरत छु। जापानी भाषा पढिरहँदा चाहिँ यहाँका सेन्से अर्थात् शिक्षक शिक्षिकाहरूले बारम्बार यति बेला जाडो याम लागेसँगै कोरोना भाइरसको विषयमा उल्लेख गरिरहनुहुन्छ। उहाँहरूले कोरोना भाइरस भन्ने शब्द नै उच्चारण गर्नुहुन्छ। उहाँहरूले यसबाट बच्नका लागि मास्क लाएर कक्षामा प्रवेश गर्न पनि हामीलाई जानकारी दिँदै आउनु भएको छ। हुन त कोरोना भाइरस यति बेला घातक मानिँदैन, यद्यपि कोरोनाबाट बच्नलाई हामीले मास्क लगाउने गर्नै पर्छ। यहाँहरू पनि गर्नुहोला।